म एकपल्ट सम्पूर्ण नेपालीले के भन्न चाहन्छु नि, सबैभन्दा पहिला तपाईँहरू नेपाली बन्नुहोस्, त्यसपछि छातीमा हात राखेर सोच्नुहोस् यो देशको लागि के चिज राम्रो छ, के चिज नराम्रो छ। आज नबुझ्ने कोही पनि छैन। आज प्रविधिको जमाना छ, चाहिँ एउटा सूचना छिनभरमै कहाँ कहाँ पुग्छ। जस्तो अहिले यहाँ एनजिओको सरकार भनेको छ, के को लागि भनेको छ, म त्यो थोरै प्रश्न पारिदिन्छु। जस्तो अहिले यो प्रविधिको जमाना छ, यो प्रविधिको जमानामा तपाईँको यो गाइडेड मिसाइलदेखि लिएर गएर यो एरोप्लेन, फाइटर प्लेनदेखि लिएर गएर तपाईँहरूले यो चलाइरहेको मोबाइल क्यामेरासम्म चलाउनलाई चाहिँ यो रेयर मिनरल्स अर्थ भन्छ। पृथ्वीमा चाहिने चाहिँ दुर्लभ तत्त्व, खनिज तत्त्व त्यो चाहिन्छ। र विश्वमा दुईटा ठुला भण्डारण भएका देश चीन र चाहिँ चीन पहिलो र तेस्रो भारत हो रेयर अर्थ मिनरल्सको। र चीन त उत्पादक पनि पहिलो हो, निर्यात पनि विश्वमा चाहिँ चीनले 90% भन्दा बढी गर्छ अहिलेको स्थितिमा। डिस्टर्ब गर्न सक्ने अथवा उनको चाहिँ सार्वभौम सत्तामा, नेपालको त सार्वभौम सत्ता छैन हेर्नु।